नमस्कार, देश संचार सुन्ने समयमा म युवराज घिमिरे आज पनि कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा भएको घटना सम्बन्धी फलोअप। अक्सर संस्था, राज्य, सरकार विभेदकारी हुन सक्छन्, उनीहरूमा केही पूर्वाग्रह हुन सक्छ कुनै घटनालाई लिएर। तर हामीले प्रकृति लम्साल जो उक्त इन्स्टिच्युटमा, संक्षेपमा त्यसलाई हामी किट भनौँ, किटमा तेस्रो वर्षकी छात्रा थिइन्। उनले गत शनिबार आत्महत्या गरिन्। आत्महत्याको लागि विवश बनिन् उनले। त्यसभन्दा अगाडि त्यहाँ एकजना त्यही कलेजका छात्र जो लखनऊका हुन्, अहिले प्राप्त रिपोर्ट अनुसार, प्राप्त सूचना अनुसार उनी एउटा राजनीतिक परिवारका व्यक्ति पनि हुन्। उनले जब प्रकृतिलाई ह्यारेस गर्न थाले, सताउन थाले, प्रताडित गर्न थाले, उनले किटका फरेन रिलेसन्स डिपार्टमेन्टका अधिकारीसँग समक्ष कम्प्लेन गरेकी थिइन्। तर त्यो कम्प्लेनलाई उनीहरूले गम्भीरताका साथ लिएनन्। गम्भीरताका साथ लिएको भएदेखि, कुनै एक्सन भएकोदेखि सायद आज हामी यो दुःखद घटनाको बारेमा बोल्नुपर्ने थिएन। तर यसबाट एउटा के पनि देखिन्छ भने आखिर जीवन र मृत्युको डिस्टेन्स कति हुँदो रहेछ। दुई दिन अगाडि त्यो कारवाही गरेको भएदेखि, सिरियसली प्रशासनले लिइदिएको भएदेखि आज प्रकृति लम्साल सायद हाम्रो अगाडि हुने थिएन। तर यो घटना भइसकेपछि जुन किसिमको व्यवहार इन्स्टिच्युटले गर्यो अपराधलाई लुकाउनलाई, त्यसले के पनि देखायो भनेदेखि एउटा त्यो इन्स्टिच्युटमा एक किसिमको पूर्वाग्रह थियो नेपालीहरू विरुद्ध। त्यहाँ आएका कमेन्टहरू, यसको बारेमा पहिला पनि चर्चा भइसकेको छ। त्यो सम्बन्धित पदाधिकारीहरूले सरकारको र त्यहाँको म्यानेजमेन्टको दबाबमै आएर पनि हुनसक्छ, अनकन्डिसनल माफी मागेकोले हामी त्यो कुरा दोहोऱ्याउँदैनौँ। तर यो घटनामा थुप्रै ल्याप्सेस हामीले देखेका छौँ र केही प्रशंसनीय गतिविधिहरू पनि हामीले यसमा मेन्सन गर्नैपर्छ। आज टाइम्स अफ इन्डियाले आफ्नो सम्पादकीयमा भारत एउटा मुलुकको रूपमा रेसिस्ट, त्यो नस्लभेदी आचरण दोहोरिने मुलुकहरूमध्ये पर्छ, धेरै नस्लभेदी आचरणहरू देखाउने मुलुकहरूमा आउँछ भन्ने जुन एउटा ग्लोबल सर्वे भएको थियो, त्यसलाई यो घटनाले पूर्ति गरेको भन्दै त्यो स्कुल अथोरिटी, उक्त इन्स्टिच्युटका अथोरिटिजहरूले गरेको कमेन्टको भर्त्सना गरेको छ। थुप्रै मिडियाहरूले यो घटनाको भर्त्सना गरेका छन् र भिक्टिम, अब अघि पनि मैले भने, राज्य, सरकार, संस्थामा एउटा पूर्वाग्रह हुनसक्छ अपराधका बारेमा, आफ्नो स्वार्थ अनुकूल छ कि छैन, प्रतिकूल छ कि छैन त्यसका हिसाबले। तर समाज अक्सर भिक्टिम अथवा पीडितकै पक्षमा बोल्छ, पक्षमा रहन्छ र प्रकृतिको उनले जे भोगिन् उनको पक्षमा एउटा समर्थनको उभार, सहानुभूतिको उभार उनको परिवारप्रति र जुन प्रताडित नेपाली समुदाय विद्यार्थीहरू थिए, जसलाई स्कुलले निकाल्न, जबरजस्ती स्कुलबाट निकाल्न आदेश दिए पनि पछि फेरि दबावमा फिर्ता बोलाउन बाध्य भयो। ती एक्टिभिटिजको अगेन्स्टमा भारतीय समाजमा, भारतीय सञ्चार माध्यममा विभिन्न पक्षमा एउटा समर्थन र सहानुभूतिको उभार देखिएको छ, जुन एउटा मानवीय पक्षबाट हेर्दाखेरि सकारात्मक रूपमा लिनुपर्छ। र यो घटनाका बारेमा हामीले किटलाई जति आलोचना गरे पनि हामीले नेपाल सरकार र नेपालका पार्लियामेन्ट, खास गरेर सभामुखको भूमिकाको बारेमा पनि हामीले आलोचनात्मक रूपमा विश्लेषण गर्नैपर्छ। यति ठुलो घटना जहाँ एउटा होनहार विद्यार्थी जसले एउटा आफ्नो मात्रै भविष्य होइन, त्यसले पुर्याउन सक्ने भविष्यमा नेपाल अथवा त्यो क्षेत्रमा आइटीको सेक्टरमा पुर्याउन सक्ने योगदानका लागि सिप बटुल्न गएको विद्यार्थी 20 वर्षको कलिलो उमेरमा आत्महत्या गर्न विवश भइन्। 500 जना अरू विद्यार्थीहरू यो घटनापछि यति त्रस्त भए कि त्यहाँ उनीहरूको ज्यान सम्मान सुरक्षित छैन भनेर प्रोटेस्ट गर्न थाले। उनीहरूले त्यो साहसका साथ प्रोटेस्ट गरे र उनीहरू पनि प्रताडित भए संस्थाका तर्फबाट। नेपालको प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीकी सदस्य सुमना श्रेष्ठले बोल्न चाहिन्, त्यो घटनाको बारेमा सरकारको ध्यान आकर्षण गर्न चाहिन्, तर उनलाई सभामुखले समय दिएनन्। सभामुखले नियम पल्टाउन थाले। र के हुन्छ भनेदेखि संसदमा विभिन्न प्र्याक्टिसहरूमा लिस्टेड बिजनेस अथवा त्यो दिनको बिजनेसहरूलाई पनि रोकेर महत्त्वपूर्ण अथवा अचानक आएका घटनाबारे बहस गर्ने, सरकारलाई जवाबदेही बनाउने र घटनाको बारेमा मुलुकको चासो र सम्मान दाउमा लागेको यो घटनाबारे सरकारलाई बहस बयान दिन बाध्य गराउने त्यो जुन दायित्व थियो संसदको, त्यसबाट संसद चुक्यो, सभामुख असफल भए। किताबको मान्छे मरिरहँदा नेपालीहरूको सम्मान र सुरक्षा विदेशमा अल्पत्र पर्दाखेरि संसदीय नियमावली पल्टाएर तपाईँले यदि बहस रोक्न थाल्नुहुन्छ भनेदेखि त्यो आसनको मर्यादा विपरीतको आचरण मानिन्छ। त्यो एडजर्नमेन्ट मोसनको प्रोभिजन त्यसरी राखेको सबै लिस्टेड बिजनेसहरूलाई हटाएर त्यो महत्त्वपूर्ण कुरा सुन्नलाई एउटा। अर्को, प्रधानमन्त्री आफैले किन भारतका प्रधानमन्त्रीसँग तत्काल कुरा गर्न सक्नु भएन? एकजना विद्यार्थीको अकाल मृत्यु अथवा आत्महत्या अनि 500 विद्यार्थीहरू जीवन र मृत्युको लागि सडकमा आउँदाखेरिको अवस्थामा तपाईँले किन प्रधानमन्त्री त्यहाँको कुरा गर्न सक्नु भएन? किन चिफ मिनिस्टरसँग कुरा गर्न सक्नु भएन उडिसाका? किन आफ्ना मातहतका दुईजना कर्मचारी नेपाल दूतावासबाट जाने आदेशमा तपाईँ सीमित रहनुभयो? एउटा नेता, एउटा प्रधानमन्त्रीबाट सङ्कटको समयमा राइट र क्विक निर्णय गर्न सक्ने क्षमताको पनि अपेक्षा गरिन्छ। त्यो नहुनु, त्यो गर्न नसक्नु त्यो पदका लागि अयोग्यताको बिल्ला हो। त्यो यो क्षम्य कुरा होइन। र अर्को त्यहाँ तर स्थानीय तहमा परेका दबाब, नेपाली समाजका इन्डियाभित्रका सङ्गठनहरू अनि त्यहीँका सञ्चार माध्यम र त्यहाँका राइट थिङ्किङ अथवा न्यायप्रेमी जनताको हस्तक्षेपबाट यिनीहरू बच्न सके, ससम्मान उनीहरू फर्किन सके। यद्यपि अझ पनि नेपाल सरकार स्पष्ट हुनु कहाँ जरुरी छ भनेदेखि तिनीहरूलाई जसरी एउटा ट्रमामा नेपाली विद्यार्थीहरू बचेका छन्, उनीहरूलाई उनीहरूको काउन्सिलिङदेखि लिएर उनीहरूको भावी सुरक्षाको जिम्मा कसले लिन्छ, उनीहरू कतिको एस्योर्ड छन्, कतिको आश्वस्त छन्, हामीले एउटा एकाडेमिक वातावरण पाउन सक्छौँ र हामी सुरक्षित रहन सक्छौँ या हामीमाथि कुनै भेदभाव गरिँदैन, अत्याचार गरिँदैन भन्ने कुरामा उनीहरू सुनिश्चित हुन आवश्यक छ। र त्यसमा नेपाल सरकारले कसरी भारत सरकारको उच्चतम तहलाई त्यसमा उनीहरूलाई इन्भल्भ गरेर उनीहरूको आश्वासन लिन सक्छ, त्यो महत्त्वपूर्ण कुरा हो। संसदमा केही सदस्यले यो कुरा उठाए। प्रकृतिका बुवा त्यहाँ पुगेका छन्, उनका काका त्यहाँ पुगेका छन्, अरू नेपाली विद्यार्थीहरू छन्, उनीहरू कसो त्रस्त मानसिकतामा छन्, उनीहरूप्रति हाम्रो समवेदना छ। तर उनीहरूलाई एउटा सुरक्षित वातावरणमा, एकाडेमिक वातावरणमा पढ्ने अवसर सुनिश्चित गरिनु आवश्यक छ। थुप्रै नेपालीहरू, करिब 12,000 नेपालीहरू इन्डियामा पढ्छन्, पढाइ गर्छन् र भारतको घोषित नीति अनुसार जुन आजको टाइम्स अफ इन्डियाको सम्पादकीयमा पनि छ, जसलाई हामीले प्रसारित गरेका छौँ, त्यहाँ सन् 2047सम्म वर्षको 5 लाख विद्यार्थीहरूलाई पढाउन भारतमा स्थान दिने उनीहरूको लक्ष्य छ। अर्थात् एउटा आर्थिक कमाईको ठुलो स्रोत शिक्षा पनि बनाएको छ भारतले। अहिले त्यो सङ्ख्या एक दशांश मात्रै अथवा 5 लाखको 50,000 मात्रै छ। तर यस्तो किसिमको वातावरणमा, यस्तो किसिमको हेपा परिस्थितिमा अरू विद्यार्थीहरू, बाहिरका विद्यार्थीहरू कति जालान् नजालान् त्यो पनि हेर्नुपर्छ। भारत सरकारले आफ्नै सम्मानको लागि र एउटा सुरक्षित र सभ्य समाज हो भनी सुनिश्चित गर्न पनि संस्थाहरूलाई कडा निर्देशन दिनुपर्ने र त्यो निर्देशन कुनै पनि विद्यार्थीहरूको मान सम्मान जीवन संस्थाको लापरवाहीको कारण असुरक्षित हुने भनेदेखि सम्भवतः तिनीहरूको लाइसेन्स रद्द गर्नुपर्ने पनि हुनसक्छ। यो अब आज हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि सम्भवतः प्रकृतिको पोस्टमार्टम भइसकेको छ र उनको अन्त्येष्टि नेपालमा हुनेछ। उनको घर बुटवल या काठमाडौँ कहाँ हुन्छ हामीलाई थाहा छैन। आधिकारिक रूपमा हामीले अहिलेसम्म केही जानकारी पाएका छैनौँ। तर भारतमा पढ्न जाने विद्यार्थीहरू सुरक्षित भएर मात्रै, सम्मानित महसुस गरेर मात्रै जानुपर्ने हुन्छ। यहाँ थुप्रै कन्सल्टेन्सीहरू छन्, उनीहरूले ती संस्थाहरूका बढाइ गर्छन्, केही असाध्यै राम्रो छन्। किटको पनि राम्रै रेपुटेसन छ, त्यसबाट नेपालीहरूको प्राथमिकता सूचीमा त्यो इन्स्टिट्युट पर्छ सायद। तर के भनेदेखि त्यहाँको अथोरिटीले भने जस्तो उनीहरू त्यो कलेजका म्यानेजमेन्टको दयामा बाँचेका होइनन्। उनीहरू फी तिरेर वर्षको 11 लाख, सायद अहिले केही बढेको छ, 15 लाखसम्म पुगेको छ भन्ने सुन्छु मैले, 15 लाख फी तिरेर गएका छन्। उनीहरूको जीवनको सुरक्षा, उनीहरूको सम्मानको सुरक्षा भारतको कुनै पनि विद्यार्थीभन्दा कम्ती छैन। यदि त्यो कुरा त्यो संस्थाले बुझ्न सक्दैन भने त्यो संस्था शैक्षिक संस्थाको रूपमा त्यहाँ अस्तित्वमा रहने कमसेकम नैतिक हक राख्दैन। अरू प्रशासनिक हकहरूको कुरा त त्यसलाई छानबिन गरिराखेको अब उडिसा सरकारले भन्ला अन्तिम रूपमा, तर त्यहाँनिर एउटा आक्रोश छ। यो आक्रोश नेपालमा मात्रै होइन, पीडित परिवारमा मात्रै होइन, पीडित विद्यार्थी समुदाय मात्रै होइन, सर्वत्र भारतमा पनि देखिएको छ। त्यसो भएर हामी एउटा संवेदनशीलताको अपेक्षा गर्छौँ। त्यो संवेदनशीलता अपेक्षित रूपमा हामीले नेपालका प्रधानमन्त्रीको तर्फबाट पनि देखेनौँ, नेपालका सभामुखका तर्फबाट पनि देखेनौँ र नेपाल सरकारका तर्फबाट पनि देखेनौँ। किनभने यति महत्त्वपूर्ण इन्सिडेन्टको बारेमा उसले आजसम्म सदनमा बहस दिएको छैन। यसले एउटा अविश्वासको वातावरण, संसदको अविश्वासले सरकार गिर्न सक्छ, तर जनताको अविश्वासले नेतामा मानवीय संवेदनशीलता र राज गर्ने क्षमताको सर्वथा अभाव रहेको स्थापित हुन सक्छ। त्यसो भएर यो चेतावनी पनि हो। यो अपूर्णताको लागि सभामुख प्रधानमन्त्रीले कसरी आफूलाई कन्डक्ट गर्छन् हेर्न बाँकी छ। तर हामी कमसेकम भारतमा भएको दबावबाट र नेपालभित्रकै दबावबाट नेपाली विद्यार्थीहरूले देखाएको न्यायका लागि जुन साहस र लडाइँ हो, त्यसका कारण हामी अब मृत्यु भइसकेको अवस्थामा पनि प्रकृति र उनको परिवारले न्याय पाउनेमा हामी आश्वस्त हुन थालेका छौँ। तर हामी यो घटनालाई नियाली नै रहनेछौँ र केही डेभलपमेन्ट थाहा हुनसाथ यहाँहरू समक्ष उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।